सजिलै यसरी नै अङ्ग्रेजी सिक्दै जाउँ। दिनभरि प्रयोगमा आउने अङ्ग्रेजी वाक्यको आज हामी प्र्याक्टिस गर्दैछौँ। मलाई कालो चिया मन पर्छ भन्न I like black tea. कालो चिया भन्न black tea. I like black tea. उनी मेरी बहिनी हुन्। She is my sister. She is my sister.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस र पढ्नुस। कम से कम 3 पटक दोहोर्याउनुस। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
ऊ नेपालमा बस्छ। He lives in Nepal. He lives in Nepal. म धेरै खुसी छु। I am very happy. I am very happy. यो मेरो किताब हो। This is my book. This is my book. त्यो तपाईको झोला हो। That is your bag. झोलालाई ब्याग भन्ने। That is your bag. हामी राम्रो साथी हौं। We are good friends. We are good friends. मलाई केही सहयोग चाहिन्छ भनेर इंग्लिशमा भन्न I need some help. I need some help.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ, त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
कृपया ढोका बन्द गर्नुस्। Please close the door. Please close the door. कृपया झ्याल खोल्नुस् भन्न चाहिँ Open the window, please. Open the window, please. म थाकेको महसुस गरिरहेको छु भन्न I am feeling tired. Feeling tired भनेको थाकेको महसुस गर्नु। I am feeling tired. उनी धेरै सभ्य बोल्छिन्। She speaks very politely. कसैले रुखो बोल्छन् नि, त्यो राम्रो होइन र सभ्य तरिकाले बोल्नुलाई पोलाइटली बोल्नु भनिन्छ। She speaks very politely. ऊ धेरै मेहनत गर्छ। He works very hard. He works very hard. म मेरो परिवारलाई माया गर्छु। I love my family. I love my family.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
उनीहरू घर जाँदैछन्। They are going home. They are going home. मलाई चिसो पानी चाहियो। I want cold water. I want cold water. उनलाई किताब पढ्न मन पर्छ भन्न She likes reading books. She likes reading books. ऊ मेरो शिक्षक हो अथवा उहाँ मेरो शिक्षक हुनुहुन्छ। इंग्लिशमा ऊ भन्नलाई पनि he, उहाँ भन्नलाई पनि he. He is my teacher. He is my teacher. हामी सहरमा बस्छौं। We live in city. City भनेको सहर। We live in city. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. I am learning English.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
कृपया अहिले बिस्तारै बोल्नुस् भन्न Please speak slowly now. Please Speak slowly now. मैले मेरो पर्स बिर्से भन्न चाहिँ I forgot my wallet. I forgot my wallet. Wallet भनेको purse. I forgot my wallet. उनी धेरै दयालु छिन्। She is very kind. She is very kind. ऊ बिरामी महसुस गरिरहेको छ भन्न He is feeling sick. He is feeling sick. Sick भनेको बिरामी अनि फिलिङ सिक भनेको चाहिँ बिरामी महसुस। हामी पनि कहिलेकाहीँ बिरामी बिरामी महसुस गर्छौँ नि। He is feeling sick. मलाई अझ समय चाहिन्छ। जस्तै केही काम सिद्धिएको छैन अनि भनेको कि मलाई अझै समय चाहिन्छ र यसलाई इङ्ग्लिसमा भन्न I need more time. अझै समय भन्न more time. I need more time. हामी धेरै व्यस्त छौँ। We are very busy. We are very busy.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
मलाई यो गीत मन पर्छ। I like this song. I like this song. उनी खाना पकाइरहेकी छिन्। She is cooking food. She is cooking food. ऊ टेलिभिजन हेरिरहेको छ। He is watching television. He is watching television. Watching भनेको हेर्नु, हेरिरहेको भन्नलाई वाचिङ भनेको। He is watching television. म बाहिर जाँदैछु भन्न चाहिँ I am going outside. I am going outside. कृपया मेरो लागि पर्खनुस् अथवा मलाई पर्खनुस्। Please wait for me. Please wait for me. उनी मेरी साथी हुन् भन्न She is my friend. She is my friend.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
मलाई निन्द्रा लागेको छ। I am feeling sleepy. I am feeling sleepy. हामी भोलि भेट्नेछौँ। We will meet tomorrow. Meet को अर्थ भेट्नु। We will meet tomorrow. MEET meet. Meet को अर्थ हो भेट्नु र अर्को MEAT meet. Meet को अर्थ हो मासु। हामी भोलि भेट्नेछौँ भन्न we will meet tomorrow. म मेरो बुवा आमालाई सम्मान गर्छु। I respect my parents. रेस्पेक्टको अर्थ हो सम्मान गर्नु र प्यारेन्ट्सको अर्थ बुवा आमा दुवैलाई। I respect my parents. उनी अफिसमा अथवा कार्यालयमा काम गर्छिन् भन्नलाई चाहिँ She works in an office. She works in an office. मलाई धेरै भोक लागेको छ। I am very hungry. Hungry मात्रै भनेको भए भोक लागेको छ र भेरी हङ्ग्री भनेको धेरै भोक लागेको। I am very hungry. कृपया आज मलाई सहयोग गर्नुस्। Please help me today. Please help me today.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
सजिलै यसरी नै अङ्ग्रेजी सिक्दै जाउँ। दिनभरि प्रयोगमा आउने अङ्ग्रेजी वाक्यको आज हामी प्र्याक्टिस गर्दैछौँ। मलाई कालो चिया मन पर्छ भन्न I like black tea. कालो चिया भन्न black tea. I like black tea. उनी मेरी बहिनी हुन्।
She is my sister. She is my sister.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस र पढ्नुस। कम से कम 3 पटक दोहोर्याउनुस। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
ऊ नेपालमा बस्छ। He lives in Nepal. He lives in Nepal. म धेरै खुसी छु। I am very happy. I am very happy. यो मेरो किताब हो। This is my book. This is my book. त्यो तपाईको झोला हो। That is your bag. झोलालाई ब्याग भन्ने। That is your bag. हामी राम्रो साथी हौं। We are good friends. We are good friends. मलाई केही सहयोग चाहिन्छ भनेर इंग्लिशमा भन्न। I need some help. I need some help.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ, त्यसैले गल्तीसँग नडराउनुस। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस।
कृपया ढोका बन्द गर्नुस्। Please close the door. Please close the door. कृपया झ्याल खोल्नुस् भन्न चाहिँ Open the window, please. Open the window, please. म थाकेको महसुस गरिरहेको छु भन्न। I am feeling tired. Feeling tired भनेको थाकेको महसुस गर्नु। I am feeling tired. उनी धेरै सभ्य बोल्छिन्। She speaks very politely. कसैले रुखो बोल्छन् नि, त्यो राम्रो होइन र सभ्य तरिकाले बोल्नुलाई पोलाइटली बोल्नु भनिन्छ। She speaks very politely. ऊ धेरै मेहनत गर्छ। He works very hard. He works very hard. म मेरो परिवारलाई माया गर्छु। I love my family. I love my family.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
उनीहरू घर जाँदैछन्। They are going home. They are going home. मलाई चिसो पानी चाहियो। I want cold water. I want cold water. उनलाई किताब पढ्न मन पर्छ भन्न। She likes reading books. She likes reading books. ऊ मेरो शिक्षक हो अथवा उहाँ मेरो शिक्षक हुनुहुन्छ। इंग्लिशमा ऊ भन्नलाई पनि ही, उहाँ भन्नलाई पनि he. He is my teacher. He is my teacher. हामी सहरमा बस्छौं। We live in city. City भनेको सहर। We live in city. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. I am learning English.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस्।
कृपया अहिले बिस्तारै बोल्नुस् भन्न। Please speak slowly now. Please speak slowly now. मैले मेरो पर्स बिर्सेँ भन्न चाहिँ I forgot my wallet. I forgot my wallet. Wallet भनेको purse. I forgot my wallet. उनी धेरै दयालु छिन्। She is Very kind. She is very kind. ऊ बिरामी महसुस गरिरहेको छ भन्न He is feeling sick. He is feeling sick. Sick भनेको बिरामी अनि फिलिङ सिक भनेको चाहिँ बिरामी महसुस। हामी पनि कहिलेकाहीँ बिरामी बिरामी महसुस गर्छौँ नि। He is feeling sick. मलाई अझ समय चाहिन्छ। जस्तै केही काम सिद्धिएको छैन अनि भनेको कि मलाई अझै समय चाहिन्छ र यसलाई इङ्ग्लिसमा भन्न I need more time. अझै समय भन्न more time. I need more time. हामी धेरै व्यस्त छौँ। We are very busy. We are very busy.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ, इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
मलाई यो गीत मन पर्छ। I like this song. I like this song. उनी खाना पकाइरहेकी छिन्। She is cooking food. She is cooking food. ऊ टेलिभिजन हेरिरहेको छ। He is watching television. He is watching television. Watching भनेको हेर्नु, हेरिरहेको भन्नलाई वाचिङ भनेको। He is watching television. म बाहिर जाँदैछु भन्न चाहिँ I am going outside. I am going outside. कृपया मेरो लागि पर्खनुस् अथवा मलाई पर्खनुस्। Please wait for me. Please wait for me. उनी मेरी साथी हुन् भन्न She is my friend. She is my friend.
English बोल्ने साथी बनाउनुस् न। एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
मलाई निन्द्रा लागेको छ। I am feeling sleepy. I am feeling sleepy. हामी भोलि भेट्नेछौँ। We will meet tomorrow. Meet को अर्थ भेट्नु। We will meet tomorrow. MEET meet. Meet को अर्थ हो भेट्नु र अर्को MEAT meet. Meet को अर्थ हो मासु। हामी भोलि भेट्नेछौँ भन्न we will meet tomorrow. म मेरो बुवा आमालाई सम्मान गर्छु। I respect my parents. रेस्पेक्टको अर्थ हो सम्मान गर्नु र प्यारेन्ट्सको अर्थ बुवा आमा दुवैलाई। I respect my parents. उनी अफिसमा अथवा कार्यालयमा काम गर्छिन् भन्नलाई चाहिँ She works in an office. She works in an office. मलाई धेरै भोक लागेको छ। I am very hungry. Hungry मात्रै भनेको भए भोक लागेको छ र भेरी हङ्ग्री भनेको धेरै भोक लागेको। I am very hungry. कृपया आज मलाई सहयोग गर्नुस्। Please help me today. Please help me today.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
सजिलै यसरी नै अङ्ग्रेजी सिक्दै जाउँ। दिनभरि प्रयोगमा आउने अङ्ग्रेजी वाक्यको आज हामी प्र्याक्टिस गर्दैछौँ। मलाई कालो चिया मन पर्छ भन्न I like black tea. कालो चिया भन्न black tea. I like black tea. उनी मेरी बहिनी हुन्। She is my sister. She is my sister.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
ऊ नेपालमा बस्छ।
He lives in Nepal. He lives in Nepal. म धेरै खुसी छु। I am very happy. I am very happy. यो मेरो किताब हो। This is my book. This is my book. त्यो तपाईको झोला हो। That is your bag. झोलालाई ब्याग भन्ने। That is your bag. हामी राम्रो साथी हौं। We are good friends. We are good friends. मलाई केही सहयोग चाहिन्छ भनेर इंग्लिशमा भन्न। I need some help. I need some help.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
कृपया ढोका बन्द गर्नुस्। Please close the door. Please close the door. कृपया झ्याल खोल्नुस् भन्न चाहिँ Open the window, please. Open the window, please. म थाकेको महसुस गरिरहेको छु भन्न। I am feeling tired. Feeling tired भनेको थाकेको महसुस गर्नु। I am feeling tired. उनी धेरै सभ्य बोल्छिन्। She speaks very politely. कसैले रुखो बोल्छन् नि, त्यो राम्रो होइन र सभ्य तरिकाले बोल्नुलाई पोलाइटली बोल्नु भनिन्छ। She speaks very politely. ऊ धेरै मेहनत गर्छ। He works very hard. He works very hard. म मेरो परिवारलाई माया गर्छु। I love my family. I love my family.
कुनै पनि चीज हेर्दा त्यसको रङ, आकार कस्तो छ भनेर इंग्लिशमा वर्णन गर्ने प्रयास गर्नुस्। जस्तै रातो कार देख्नुभयो भने रेड कार भन्नुस्। यो इंग्लिश बोल्ने एउटा राम्रो अभ्यास हो।
उनीहरू घर जाँदैछन्। They are going home. They are going home. मलाई चिसो पानी चाहियो। I want cold water. I want cold water. उनलाई किताब पढ्न मन पर्छ भन्न। She likes reading books. She likes reading books. ऊ मेरो शिक्षक हो अथवा उहाँ मेरो शिक्षक हुनुहुन्छ। इंग्लिशमा ऊ भन्नलाई पनि ही, उहाँ भन्नलाई पनि he. He is my teacher. He is my teacher. हामी सहरमा बस्छौं। We live in city. City भनेको सहर। We live in city. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. I am learning English.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुस।
कृपया अहिले बिस्तारै बोल्नुस् भन्न। Please speak slowly now. Please speak slowly now. मैले मेरो पर्स बिर्सेँ भन्न चाहिँ I forgot my wallet. I forgot my wallet. Wallet भनेको purse. I forgot my wallet. उनी धेरै दयालु छिन्। She is very kind. She is very kind. ऊ बिरामी महसुस गरिरहेको छ भन्न। He is feeling sick. He is feeling sick. Sick भनेको बिरामी अनि फिलिङ सिक भनेको चाहिँ बिरामी महसुस हामी पनि कहिलेकाहीँ बिरामी बिरामी महसुस गर्छौं नि। He is feeling sick. मलाई अझ समय चाहिन्छ। जस्तै केही काम सिद्धिएको छैन अनि भनेको कि मलाई अझै समय चाहिन्छ र यसलाई इङ्ग्लिसमा भन्न I need more time. अझै समय भन्न more time. I need more time. हामी धेरै व्यस्त छौँ। We are very busy. We are very busy.
जति धेरै बोल्ने प्रयास गर्नुहुन्छ इङ्ग्लिस त्यति नै सजिलो हुँदै जान्छ। सुरुमै राम्रो बोल्नुपर्छ भन्ने सोच छोड्नुस् है। पहिले बोल्नुस् न, बोल्न त थाल्नुस्।
मलाई यो गीत मन पर्छ। I like this song. I like this song. उनी खाना पकाइरहेकी छिन्। She is cooking food. She is cooking food. ऊ टेलिभिजन हेरिरहेको छ। He is watching television. He is watching television. Watching भनेको हेर्नु, हेरिरहेको भन्नलाई वाचिङ भनेको। He is watching television. म बाहिर जाँदैछु भन्न चाहिँ I am going outside. I am going outside. कृपया मेरो लागि पर्खनुस् अथवा मलाई पर्खनुस्। Please wait for me. Please wait for me. उनी मेरी साथी हुन् भन्न She is my friend. She is my friend.
English बोल्ने साथी बनाउनुस् न, एक अर्कासँग बोल्नुस्, एक अर्कालाई सहयोग गर्नुहोस् है त।
मलाई निन्द्रा लागेको छ। I am feeling sleepy. I am feeling sleepy. हामी भोलि भेट्नेछौँ। We will meet tomorrow. Meet को अर्थ भेट्नु। We will meet tomorrow. MEET meet. Meet को अर्थ हो भेट्नु र अर्को MEAT meet. Meet को अर्थ हो मासु। हामी भोलि भेट्नेछौँ भन्न we will meet tomorrow. म मेरो बुवा आमालाई सम्मान गर्छु। I respect my parents. रेस्पेक्टको अर्थ हो सम्मान गर्नु र प्यारेन्ट्सको अर्थ बुवा आमा दुवैलाई। I respect my parents. उनी अफिसमा अथवा कार्यालयमा काम गर्छिन् भन्नलाई चाहिँ She works in an office. She works in an office. मलाई धेरै भोक लागेको छ। I am very hungry. Hungry मात्रै भनेको भए भोक लागेको छ र भेरी हङ्ग्री भनेको धेरै भोक लागेको। I am very hungry. कृपया आज मलाई सहयोग गर्नुस्। Please help me today. Please help me today.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।